अब जुन उडेको त हेरिहाल्नुभयो होइन, फ्लाइङ डिभाइस हो यो चाहिँ। यसलाई चाहिँ युएभी भन्छन् होइन, अनम्यान्ड एरियल भेहिकल। यसमा चाहिँ मान्छे बसिँदैन नि त, मान्छे त योभन्दा बाहिर बसेर कन्ट्रोल गरिन्छ होइन, यसलाई युएभी भन्छन्। अनि यो चाहिँ अहिलेसम्मको बनेको सबभन्दा सिम्पलेस्ट फ्लाइङ अब्जेक्ट हो किनकि यसमा घुम्ने नाममा छ नि यो चारवटा मोटर बाहेक अरू कुनै पनि केही पनि घुम्दैन क्या यसमा। हुन्छ नि मुभिङ पार्ट। अब हामीले हेलिकप्टरमा कम्पेरिजन गर्यो, एरोप्लेनमा घुम्ने भने एरोप्लेनको पनि त्यो एलोरोनहरू हुन्छ, त्यसको टेल हुन्छ होइन, विभिन्न मुभिङ पार्ट्सहरू हुन्छ नि, अनगिन्ती मुभिङ पार्ट्सहरू हुन्छ। तर यसमा चाहिँ एकदमै थोरै हुन्छ। अब हेलिकप्टरको कुरा गर्ने, हेलिकप्टरमा पहिला त दुईवटा ब्लेड देखे तापनि त्यो ब्लेडलाई कन्ट्रोल गर्न भित्र थुप्रो मुभिङ पार्टहरू हुन्छ क्या। त त्यसको त्यो रडदेखि लिएर त्यसको त्यो जुन एङ्गललाई बदल्नेदेखि लिएर थुप्रो मुभिङ पार्टहरू हुन्छ होइन। यसमा चाहिँ सबैभन्दा सिम्पलेस्ट हुन्छ है। यसमा दुईवटा कलरको बोल्टहरू लगाएको छ होइन, सबैले हेर्नु पर्दाखेरि दुईवटा कलर, एउटा कालो कलरको छ, एउटा यो सिल्भर कलरको छ होइन। हाम्रो जुन यो ब्ल्याक कलरको मोटर छ नि, यो चाहिँ क्लकवाइज डाइरेक्सनमा घुम्छ, अनि यो चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ। किन? कसैलाई केही आइडिया छ किन घुम्छ यो दुइटा अलग अलग डाइरेक्सनमा?
यहाँनिर चुम्बक राख होला।
केमा चुम्बक हुन्छ? किनकि हरेक
अनि चुम्बक त अपोजिट डिरेक्सन हुन्छ नि त होइन?
यसको उल्टो राख्नुमा यसको चुम्बकको भन्दा छ नि अर्को कुरा हामीले न्युटनको थर्ड ल त सबैले पढायो होला है क्लास 8मा भनेपछि।
थर्ड ल
न्युटनको थर्ड ल त्यसले के भन्छ?
के अरे विपरीत प्रतिक्रिया गर्छ के।
हो, विपरीत प्रतिक्रिया गर्छ होइन। Each action has its equal and opposite reaction भन्छ नि होइन। जस्तो कि मोटर हाम्रो क्लकवाइज डाइरेक्सनमा घुम्यो भनेपछि यसले फ्रेममा कुन चाहिँ फोर्स लगाउँछ त? एन्टी क्लकवाइज फोर्स लगाउँछ। मोटर क्लकवाइज घुम्यो, क्लकवाइज भनेको घडीको दिशामा क्या, घडीको दिशामा घुम्यो र यसले फ्रेममा एन्टी क्लकवाइज फोर्स लगायो। फेरि यो जुन एन्टी क्लकवाइज मोटर घुम्यो नि, यसले फोर्समा के अरे सरी फ्रेममा क्लकवाइज फोर्स के अरे एन्टी क्लकवाइज नै क्लकवाइज फोर्स लगायो क्या।
एन्टी क्लक।
अब के भयो, फ्रेममा त दुई प्रकारको फोर्स भयो नि त, क्लकवाइजले anti clockwise, anti clockwise clockwise. अनि जब दुइटै फोर्स इक्वल भएपछि हामीले दुईतिरबाट डोरी ताने जस्तै भयो क्या, फोर्स चाहिँ लागिरहेछ तर त्यो हाइड्रोलिक गइरहेको छैन, किनकि इक्विलिब्रियम कन्डिसनमा जान्छ क्या। त्यो कन्डिसनमा चाहिँ यसमा लागेको फोर्स क्यान्सल हुन्छ। अनि भनेपछि यो चाहिँ स्टेबल उड्ने भयो नि त, नभए त सबै मोटर क्लकवाइज क्लकवाइज हालिदिने भने त एन्टी क्लकवाइज डाइरेक्सनमा घुमेको घुमे हुने भयो। सबै मोटर क्लकवाइज हाल्ने भयो, के अरे सर मोटर एन्टी क्लकवाइज हाल्यो भने क्लकवाइज घुम्ने भयो। यसलाई स्टेबल सिधा रूपमा उडाउनको लागि चाहिँ हामीले यसमा दुई प्रकारको हाल्छौँ है। अनि सबैले चाहिँ यो उड्नुमा पनि यसको न्युटनको थर्ड नै छ, किनकि हामीले रकेटमा त तल आगो फालेर माथि उडेको देखेको छौँ होइन। यसमा पनि त्यही हो, अघि हावा आएको त थुप्रो थाहा पाउनु होला, यसले तल हावा फाल्यो अनि यो माथि उड्यो, तल हावा फाल्छ माथि, हावाको फोर्सले उड्छ। हावाको फोर्स डाइरेक्सनमा उड्न भने जुन पनि भन्नुपर्छ न्युटनको थर्ड लले यसलाई